यो फनिसको कार्यक्रममा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी मित्रहरू, पत्रकार साथीहरू, आज सम्मान हुने सम्पूर्ण आदरणीय मित्रहरू, म सर्वप्रथम मेरो व्यक्तिगत तर्फबाट र म सङ्घीय मान्यको तर्फबाट यहाँलाई हार्दिक हार्दिक नमस्कार, जय नेपाल। म सर्वप्रथम यो फनिस केन्द्रीय कार्यालयको आज 26औं वर्षको कार्यक्रममा म पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। र हामी बागमती प्रदेश होस् अथवा 77 जिल्लामा होस्, हामी जनजातिहरू, आदिवासी जनजातिहरू र फनिसमा सबै पार्टीको साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ। पत्रकार साथीहरूले के गर्नु पर्यो भने, म पत्रकार साथीहरूलाई के निवेदन गर्न चाहेँ मैले भने, सबै पार्टीको यो फनिसमा पत्रकार साथीहरू हुनुहुन्छ, सबैजना पत्रकार साथीहरू मिलेर यो फनिस केन्द्रीय कार्यालयमा सबै पार्टीको साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सबै मिलेर यो फनिसलाई उत्तरोत्तर प्रगतिको शुभकामना गर्नुपर्छ सबै पत्रकार साथीहरूले। म साथीहरूले के निवेदन गर्नु चाहे भने म आज प्रमुख अतिथि मान्य मन्त्रीज्यूलाई यो बागमती प्रदेशमा हामीहरू 56% जनजातिहरू छ, हामी यसमा 34% हामी तामाङहरू छौँ। यो आफ्नो जातले, तामाङले होस्, चाहे गुरुङले होस्, चाहे मगरले होस्, चाहे नेवारले होस्, चाहे शेर्पाले होस्, अबको समयमा हामीहरूले आफ्नो जातित्वको सिस्टमबाट, जातित्वबाट हामीले पदहरू माग्नुपर्छ। यहाँ मन्त्रीज्यूलाई मैले निवेदन गरेँ, हामी यो क्षेत्रमा, हामी बागमती प्रदेशमा हामी 34-35% तामाङहरू भएको जिल्ला यो। यसमा हामी तामाङलाई शुद्ध नेपाली काङ्ग्रेसले मलाई मात्र टिकट दिएको थियो। अब हामी यो तरिकाले हामी मान्दैनौँ पार्टीले। यहाँ नेकपा एमालेकै हुनुहुन्छ, तपाईँ सचिव हुनुहुन्छ, उपमहासचिव हुनुहुन्छ, यहाँले पनि बागमती प्रदेशमा होस् अथवा जुनै साथीहरू प्रदेशमा आफ्नो जातित्वहरूको लागि यहाँले पहल गर्नुपर्छ आफ्नो पार्टीले। म रामेछाप जिल्लाबाट, म नेपाली काङ्ग्रेसको रामेछाप जिल्लाको पार्टीको सभापति नै हो, तर अब मैले पनि अब आउने 84को चुनावमा हामीले 12वटा तामाङहरूले यहाँ मान्य टिकट चाहियो, हाम्रो सङ्घमा चाहियो। हामी 33मा 12वटा हामीले माग्नुपर्छ। रामेछाप तामाङ छ, दोलखा तामाङ छ, सिन्धुपाल्चोक तामाङ छ, सिन्धुली तामाङ छ, काभ्रे तामाङ छ, काठमाडौँ तामाङ छ, ललितपुर तामाङ छ, नुवाकोट तामाङ छ, रसुवा तामाङ छ, धादिङ तामाङ छ, मकवानपुर तामाङ छ। अब हामी हाम्रो पार्टीभित्र नेपाली काङ्ग्रेसभित्र म आदरणीय अब आउने सभापतिज्यूलाई पनि मैले यही तरिकाको चाहिँ कुराहरू गर्छु र नेकपा एमाले त्यही कुरा गर्नु पर्यो, अरू पार्टीले पनि त्यही कुरा गर्नु पर्यो। अब हामीले जातित्वको कुरा गर्दाखेरि अब हामी एक भएर हामी जनजातिहरू पर्दाखेरि जुनै बेला पनि जुनैसुकै पार्टीको भए पनि हामी एक भएर अगाडि जानुपर्छ भन्ने मेरो आजको प्रमुख अतिथिलाई मेरो निवेदन हो। र यति भन्दै यो 26औं वर्ष यो फनिसले जुन कार्यक्रम गर्नुभयो, म गणेश राईज्यू मेरो जिल्लामा जानुभएको थियो, बागमती प्रदेशका मेरो चाहिँ सबै प्रदेशका फनिसका सभापतिहरू मेरो जिल्लाबाट युवराजी हुनुहुन्छ। म सबै साथीहरूलाई यो कार्यक्रममा यहाँहरू सबै लागेर हामी जनजातिहरू पार्टी नभइकन, पार्टी नहेरिकन सबै हामी जनजातिहरू एक हुनुपर्छ भनेर म सबै साथीहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।